नेकपा भित्रको विवाद उत्कर्षमा, प्रधानमन्त्री ओलीद्वारा पदबाट राजीनामा नदिने अभिव्यक्ति सार्वजनिक। एकथरी व्यक्तिहरू देशमा अस्थिरता निम्त्याउन एडिक्ट भएर लागि परेको दावी। कोरोना बीमाको दावी भुक्तानी 7 दिनभित्र दिन बीमा कम्पनीहरूलाई बीमा समितिको निर्देशन। प्रमाणीकरण गर्न समय लाग्दा दावी भुक्तानीमा ढिलाइ भएको स्पष्टीकरण। र खुलामञ्चमा निःशुल्क खाना खुवाउने अभियानलाई तत्काल व्यवस्थित बनाउन काठमाडौं महानगरपालिकाको आग्रह। श्रम गर्न नसक्नेलाई महानगरले नै व्यवस्थापन गर्ने मेयर शाक्यको भनाई।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली सँग छ गहिरो नाता हामी हौँ नेपाल।
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बीमा गरौँ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै पनि परिस्थितिमा राजीनामा नदिने दोहोर्याएर भन्न चाहेको बताउनु भएको छ। बुधबार चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको मनमोहन सेन्टर एनेक्स्ड भवनको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कुनै पनि परिस्थितिमा आफूले राजीनामा नदिने स्पष्ट पार्नुभएको हो। पछिल्लो समय सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपाको विवाद उत्कर्षमा पुगेर पार्टी विभाजनको सङ्घारतिर गइरहेका बेला प्रधानमन्त्री ओलीले देशको लागि भए पनि राजीनामा नदिने दोहोर्याएर भन्न चाहेको बताउनु भएको हो। आफू कुनै पनि जालजेल तथा तिकडमबाट नभई व्यापक जनसमर्थनबाट प्रधानमन्त्री बनेकाले सरकार फेरिन्छ कि भन्ने दुविधामा नपर्न आग्रह गर्दै अहिले आफूले राजीनामा दिए मुलुक बर्बादीतिर जाने समेत बताउनु भएको छ। यस्तै एक थरी व्यक्तिहरू देशमा अस्थिरता निम्ताउनका लागि एडिक्ट भएर लागेको समेत उहाँले दावी गर्नुभएको छ।
तर तपाईँहरू विचार गर्नुहोस्, के अहिले मैले राजीनामा दिन हुन्छ? राजीनामा दिन मिल्छ? मेरो लागि होइन, देशको लागि। मैले राजीनामा दिनु भनेको देशलाई बर्बादीतिर जान दिनु हो। त्यसकारण म राजीनामा दिनेवाला छैन। त्यो मैले रिपिटेडली भनेको छु, फेरि केही कोहीले राजीनामा भनेर मागिरहेको छ, बेकार कुरा हो भन्ने सुन्छु है। तयारी गर्दैछ, यो तयारी अन्तिममा के हुनेछ? ग्राफ्स are sold, जो सावर छ ग्राफ्स, केही पनि हुनेवाला छैन। म यस ठाउँमा आएको मेरा रहरले होइन, जनताको आवश्यकता र समर्थनले हो। यहाँ पुर्याएको म जाल झेल टिकडमबाट होइन, यहाँ पुगेको व्यापक जनसमर्थनबाट। त्यसकारण तपाईँहरू ढुक्क भएर काममा लाग्नुहोस्। एक थरीको यो अस्थिरताको खेती गरिरहने, देशलाई अस्थिरतातर्फ धकेल्न खोज्ने प्रयासहरू गर्ने आदत छ, केही एडिक्ट भएका छन् कोही।
नेकपा भित्रको विवाद उत्कर्षमा पुगिरहेको बेला प्रधानमन्त्री ओलीको यस्तो अभिव्यक्तिले एकता सङ्कटमा परेको स्पष्ट भएको छ। कोरोना बीमाको दावी भुक्तानी 7 दिनभित्र दिन बीमा कम्पनीहरूलाई बीमा समितिले निर्देशन दिएको छ। कोरोना बीमाको दावी भुक्तानीमा ढिला हुने गरेको जनगुनासो बढेपछि समितिले निर्जीवन बीमा कम्पनीहरूलाई दावी परेको 7 दिनभित्रै भुक्तानी दिन निर्देशन दिएको हो। बीमा समितिका अध्यक्ष चिरन्जीबी चापागाईंले अर्थ मन्त्रालयसँगको छलफलपछि सबै प्रक्रिया 7 दिनभित्र पूरा गरी भुक्तानी दिन निर्देशन दिएको बताउनुभयो। यसअघि बीमितको नाम र मिति फरक पर्ने गरेको, परीक्षण गरिएका ल्याबहरू विश्व स्वास्थ्य सङ्गठन मापदण्ड अनुसार नभएको र दोहोरो बीमा भएको पाइएकाले त्यसको प्रमाणीकरण गर्न समय माग्दा दावी भुक्तानीमा ढिलाइ भएको उहाँको भनाइ छ। तर अबदेखि प्रमाणीकरणका साथै प्रक्रियाहरू एक साताभित्र पूरा गरी भुक्तानी दिइसक्न निर्देशन दिएको उहाँले बताउनुभयो।
हाम्रो कोरोना बीमा मापदण्डमा दाबी परेको 7 दिनभित्र दाबी भुक्तानी गरिसक्नुपर्नेछ भन्ने अलरेडी छ, त्यो भएको विषय हो। तर बिचमा के भयो भन्दाखेरि चाहिँ यो कतिपय बीमा कम्पनीले नदिएको अथवा 7 दिनभित्र पेमेन्ट नभएको भन्ने जनगुनासो पनि व्यापक आयो र यही बिचमा दसैँ पनि आयो, बिच छुट्टी पनि र दसैँको छुट्टी पनि सुरु भयो। त्यसपछि हामीले दसैँको भन्दा अगाडि नै सबै बीमा कम्पनीहरूलाई तपाईँहरूसँग कति छ के छ तिर्नुपर्ने त्यो तथ्याङ्क हामीलाई उपलब्ध गराउनुहोस् र के कारणले तपाईँहरूले यो 7 दिनभित्र दिनुभएको छैन त्यो कारण पनि दिनुहोस् भनेर हामीले चाहिँ कारण र तथ्याङ्क माग गऱ्यौँ। र कारण र तथ्याङ्क माग्दा उहाँहरूले दुई तिनवटा कारण देखाउनु भएको छ। एउटा कारण के देखाउनु भएको छ भने नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गतको चाहिँ जति PCR test छ त्यो चाहिँ विश्व स्वास्थ्य सङ्गठनको मापदण्डभित्र भएको हुनाले हामीले कन्टिन्यू दिएका छौँ त्यो। र कतिपय ल्याबको चाहिँ रिपोर्टमा मान्छेको नाम, मिति लगायत विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड विरुद्ध के अरे मापदण्ड अनुसारको पनि नभएको र कतिपय के भन्दाखेरि बिमा चाहिँ सबै कम्पनी मार्फत गर्दाखेरि कतिपयको दोहोरो बिमा पनि भएको, त्यसकारण अब हामीले यो भेरिफिकेसन पनि गर्नुपऱ्यो एक किसिमले। यो सरुवा रोग नियन्त्रण कक्ष जुन छ नि स्वास्थ्य मन्त्रालय अन्तर्गतको, त्यसमा चाहिँ भेरिफिकेसन गर्न टाइम लागेको हुनाले ढिलो भएको हो, हामी चाहिँ दिन्छौँ भनेर चाहिँ त्यो खालको लिखित उहाँहरूको आयो। स्वास्थ्य मन्त्रालय मार्फत क्लियर हुनुपर्ने कुराहरू चाहिँ स्वास्थ्य मन्त्रालय मार्फत चाहिँ क्लियर गर्नको लागि अर्थ मन्त्रालयले लेखेर पठाउँछ र हामीले गर्नुपर्ने भनेको 7 दिनभित्र दाबी परेको 7 दिनभित्र दिने भन्ने निर्देशन हामीले हिजो गऱ्यौँ। त्यही अनुसार कम्पनीहरूले आजदेखि भेरिफिकेसन गर्ने सबै काम चाहिँ सुरु गरेर डकुमेन्ट पुगेको 7 दिनभित्र उहाँहरू दाबी दिनुहुन्छ।
कुनै पनि बिमितले बीमा दाबी गर्दा PCR परीक्षणमा पोजिटिभ भएको रिपोर्ट, संक्रमित भएपछि होम आइसोलेसनमा बसेको प्रमाणित गर्न सम्बन्धित स्थानीय तहको सिफारिस, अस्पतालमा उपचार गराएको खण्डमा अस्पतालमा भर्ना भएको र डिस्चार्ज भएको कागजात सहित नागरिकताको प्रतिलिपि बुझाउनु पर्ने समेत अध्यक्ष चापागाईंले बताउनुभयो।
तपाईँ मार्फत चाहिँ आम बिमित दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो कोरोना टेस्टमा चाहिँ त्यति धेरै डकुमेन्ट पनि छैन। एउटा के छ भने तपाईँहरूले चाहिँ जुन PCR test गर्नुभएको छ त्यसमा पोजिटिभ भएको एउटा चाहियो, नम्बर 1। नम्बर 2, जो चाहिँ PCR test गर्दाखेरि पोजिटिभ हुनुहुन्छ र होम आइसोलेसनमा बस्नु भएको छ उहाँहरूको होम आइसोलेसनमा बसेको प्रमाण चाहिँ सम्बन्धित स्थानीय तहले गरिदिन्छ, किनभने त्यो सम्बन्धित स्थानीय तहलाई स्वास्थ्य मन्त्रालयले जिम्मा लगाएको छ, त्यहाँ डक्टरको पनि व्यवस्था गरेको छ क्या स्वास्थ्य मन्त्रालयले। त्यो सिफारिस एउटा ल्याउनु होला। जो चाहिँ हस्पिटलमा हुनुहुन्छ उहाँहरूले चाहिँ हस्पिटलमा एडमिट गरेको र डिस्चार्ज गरेको कागज ल्याउनु होला। त्यति भएपछि त तपाईँहरूले पाइहाल्नुहुन्छ जम्मा। अनि नागरिकताको प्रमाणपत्र चाहिन्छ, किनभने तपाईँको नागरिकता एउटा मान्छेले 2-3 ठाउँबाट बिमा गरेको नि हुन्छ, हुनसक्छ। बिमा भनेको चाहिँ एक ठाउँबाट मात्र पाउने हो, दुई ठाउँबाट पाउँदैन। त्यसकारण चाहिँ त्यो नागरिकताले हामीले के गर्छौँ भन्दाखेरि ट्र्याकिङ गर्छौँ क्या। आज एक ठाउँबाट लगेको रहेछ भने फेरि भोलि अर्को कम्पनीबाट दाबी गर्यो भनेदेखि त्यसले पाउँदैन। त्यस कारण चाहिँ ती तिनवटा चिज तपाईँले दिनुहोस्, ती डकुमेन्ट पुग्यो भने बिमा कम्पनीले तुरन्त पेमेन्ट दिन्छ।
बीमा समितिका अध्यक्ष चिरन्जीबी चापागाईंले हालसम्म नेपालमा करिब 2000 व्यक्तिले 20 करोड रुपैयाँ बराबरको भुक्तानी पाइसकेको र करिब 13,000 बिमितले भुक्तानीको लागि बीमा कम्पनीमा दाबी हालेका छन्। काठमाडौं महानगरपालिकाले खुलामञ्चमा निःशुल्क खाना खुवाउने अभियानलाई तत्काल व्यवस्थित बनाउन आग्रह गरेको छ। कोरोना महामारीको जोखिम बढ्दै जाँदा स्वास्थ्य सुरक्षा मापदण्ड समेत पूरा नगरी खुलामञ्चमा निःशुल्क खाना खुवाउने अभियान जारी रहेको भन्दै व्यवस्थित गर्न महानगरले आग्रह गरेको हो। महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले बुधबार पत्रकार सम्मेलन गरी बढी भिडभाड हुने र सार्वजनिक स्थलमा अस्वस्थ असुरक्षित ढङ्गले भइरहेको खाना खुवाउने कामलाई व्यवस्थित गर्न र विकल्प खोज्न आग्रह गर्नुभयो। शाक्यले सरकार जनताप्रति उत्तरदायी रहेको उल्लेख गर्दै स्वास्थ्य जोखिमको समेत ख्याल गरी खाना खुवाउन आग्रह गर्नुभयो। श्रम गर्न सक्नेलाई श्रममा लगाउनु पर्ने र नसक्नेलाई मात्रै महानगरले व्यवस्थापन गर्ने भन्दै काठमाडौँ सहरलाई मागी खानेहरूको सहरका रूपमा विश्वलाई चिनाउने प्रयास नगर्न समेत उहाँले आग्रह गर्नुभएको छ।
खुल्ला मञ्चमा सबैले देख्ने गरिकन खुवाउनु पर्छ, आवश्यकता पऱ्यो। आवश्यकता अनुसार स्वास्थ्य मापदण्ड पालन हुने गरिकन चाहे पूर्वी भेग, पश्चिमी भेग, मध्य भाग कतै पनि राखेर पार्टी प्यालेसको खर्च काठमाडौँ महानगरपालिकाले बिहोरिदिन्छ। त्यसको लागि खुला मञ्चमा झैला गर्नु पनि कोही पार्टी आउने मान्नेहरूले चाहिँ त्यहीँ खुवाउनु पर्छ, त्यो खुवाएपछि मात्र इज्जत बढ्छ भन्नु पनि भन्नु पर्दैन। त्यो लडाइँ लडेर कसले के गर्छ भनेर पाखुरा सुर्केर आउनु पनि जरुरी पनि छैन। हामी त्यसको व्यवस्थापन गर्छौँ, त्यो उहाँहरूसँग हामी छलफल गर्छौँ। जो जो साथीले गरिरहेको छ उहाँहरूले गऱ्यो भने पार्टी प्यालेसमा उहाँहरूले होला कतै 100 होला कतै 150 होला, त्यहीँ अहिले सबैले देख्ने गर्ने ठाउँमा भन्दा पनि कुनै सुरक्षित ठाउँमा गर्नुहोस् भनेर भनेका छौँ। उहाँहरूले त्यो गऱ्यो भने हामी खर्च बेहोर्छौँ, ताकि तपाईँले उठाएका जिज्ञासा जसले गरिरहेका छन् उनीहरूको पनि जिज्ञासा, जुन पार्टी र जुन मान्यहरूले पनि कोही भोको नहरुन् भन्ने किसिमको जिज्ञासा राखेका छन्, हामीले पनि चाहना त्यही राखेका छौँ, भोको नहराउने गरिकन व्यवस्था गरिरहेको त्यो गर्छौँ। त्यो हामी अहिले पनि छलफलमा छौँ, तपाईँहरूसँग बस्दाखेरि पनि यहाँ अरू साथीहरू त्यहाँ छलफलमा छन्, त्यसपछि पनि म आफै पनि छलफलमा बसेर त्यसको व्यवस्थापन गर्छु। हामीले भनेका छौँ खाना खुवाउनेहरूले खानुपर्छ, तर सक्ने चाहिँ श्रम गर्नुपर्छ है। यो मिडियाका साथीहरूले पनि बुझ्नुपर्छ, बुझाउनु पनि पर्छ। काम नगरिकन खाने प्रविधि भयो भने अहिले भन्दैछ कहिले 7 महिना भयो, कहिले 9 महिना भयो भने 9 महिनासम्म चुप्लाएर खाने प्रविधि भयो भने भोलि उसले श्रम गरेर खाला भन्ने विश्वास गर्नु, उसको बानी पनि बिग्रिन्छ। त्यसकारण सक्नेले चाहिँ काम गर भनेर तपाईँ हामीले पनि भन्नै पर्छ। हामीमध्ये कोही पनि आफ्नो परिवारका सदस्यहरू छ भने काम चाहिँ गर, त्यसपछि मानिस सम्मानपूर्वक जिउ भन्नु पऱ्यो, त्यसको लागि हामी गर्छौँ। त्यो गर्न नसक्ने हामी व्यवस्थापन गर्छौँ।
मेयर शाक्यले लकडाउन अवधिभर महानगरपालिकाले 32वटै वडाहरू मार्फत भोकै कोही पर्दैनन्, भोकले कोही मर्दैनन् भन्ने नाराका साथ खाना नपाउने बेरोजगार, अशक्त र असहायलाई राहत वितरण र खाना खुवाउने कार्य गरेको समेत बताउनु भएको छ। उहाँले सो अवधिमा 1,50,000 बढी परिवारलाई राहत वितरण र 2,50,000 बढीलाई खाना खुवाउने काम गरेको तथ्याङ्क सुनाउनुभयो।
सर्वप्रथम विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोभिड-19 का कारण प्रभावित भएका काठमाडौं महानगरपालिका क्षेत्रभित्र रहेका असहाय, अशक्त, अति विपन्न र दैनिक ज्यालादारीमा काम गर्ने आम नागरिकलाई काठमाडौं महानगरपालिकाले सुरुदेखि नै सहयोग गर्दै आइरहेको स्मरणीय छ। लकडाउन अवधिभर काठमाडौं महानगरपालिकाले 32वटै वडा मार्फत भोको कोही पर्दैन, भोकले कोही मर्दैन भन्ने मूल नाराका साथ खाना नपाउने बेरोजगार, अशक्त र असहायलाई राहत वितरण र खाना खुवाउने कार्य गरेको सर्वविदित छ। सो अवधिमा मात्रै काठमाडौं महानगरपालिकाले 1,50,000 भन्दा बढी परिवारलाई राहत वितरण र 2,50,000 बढीलाई खाना खुवाउने कार्य गरेको थियो।
यस्तै मेयर शाक्यले श्रम गर्न सक्नेहरूलाई वडा कार्यालय मार्फत सार्वजनिक पूर्वाधार विकास, सार्वजनिक पूर्वाधार मर्मत सम्भार, ढल निकास तथा फुटपाथ व्यवस्थापन, सम्पदा संरक्षण जस्ता काममा लगाउने गरेको पनि बताउनुभयो। एक हप्तामा कम्तीमा 2 दिन तोकिएको पारिश्रमिक दिएर प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत रोजगारी सिर्जना गर्ने काम गरेको पनि बताउनुभयो। बुधबार सेयर बजारमा सामान्य गिरावट आएको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक बुधबार 2.39 अङ्कको सामान्य गिरावट भएको हो। नेप्से सूचक घटेर 1640.69 अङ्कमा आइपुगेको हो। परिसूचकमा गिरावट आएसँगै कारोबार रकम पनि 1 अर्ब 75 करोड रुपैयाँमा सीमित भएको छ। व्यापार, होटेल, जलविद्युत, अन्य र म्युचुअल फन्ड समूहको परिसूचकमा भने सुधार आएको छ। विशाल बजारको मूल्यमा विगत केही दिनदेखि लगातार बढ्दो क्रममा सर्किट लागेको छ। कम्पनीको मूल्य अधिकतम 10% बढेर 2575 रुपैयाँ कायम भएको छ। सबैभन्दा धेरै प्राइम बैंकको 9 करोड 5 लाख रुपैयाँको कारोबार भएको छ। 201वटा कम्पनीको कारोबार हुँदा 56वटाको मूल्यमा सुधार आए पनि 93वटा मूल्यमा गिरावट आएको छ। कारोबार समाचारमा अब सुन, चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेकपा भित्रको विवाद उत्कर्षमा, प्रधानमन्त्री ओलीद्वारा पदबाट राजीनामा नदिने अभिव्यक्ति सार्वजनिक। एकथरी व्यक्तिहरू देशमा अस्थिरता निम्त्याउन एडिक्ट भएर लागि परेको दावी। कोरोना बीमाको दावी भुक्तानी 7 दिनभित्र दिन बीमा कम्पनीहरूलाई बीमा समितिको निर्देशन। प्रमाणीकरण गर्न समय लाग्दा दावी भुक्तानीमा ढिलाइ भएको स्पष्टीकरण। र खुलामञ्चमा निःशुल्क खाना खुवाउने अभियानलाई तत्काल व्यवस्थित बनाउन काठमाडौं महानगरपालिकाको आग्रह। श्रम गर्न नसक्नेलाई महानगरले नै व्यवस्थापन गर्ने मेयर शाक्यको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।